आजको भोजपुर प्रतिभा पुरस्कार कार्यक्रमका सभाध्यक्ष महोदय, आयोजक समितिका श्याम भाइ, जसको प्रेरणाबाट सायद यो प्रतिष्ठान बन्न सकियो, त्यसकारण श्याम भाइलाई पनि धन्यवाद। र यसलाई सजग रूपमा सञ्चालन गर्ने अहिलेका सभाध्यक्ष र अन्य जुन पात्रहरू हुनुहुन्छ उहाँहरू सबैलाई धन्यवाद छ। र सबभन्दा आजको हाम्रो आँखाको नानी प्रेम शाक्य एउटा सरल, कर्मनिष्ठ र के प्रतिभावान व्यक्तित्व आज हामीले पाएका छौँ। र मैले पहिलो पटक उसको सुमधुर आवाज आज सुन्न पाएँ, बहुत मिठो लाग्यो। यो प्रतिभा झन् प्रस्फुट हुँदै जाओस्, आजभन्दा भोलि फलीभूत हुँदै जाओस्, यो शुभकामना म दिन चाहन्छु। अब यहाँ कुरा गर्दाखेरि टक्सारको जुन साहित्य कुरा छ, संस्कृति कुरा छ, त्यसलाई बुझ्नु लागि अलिक हामी अगाडि बढ्नुपर्छ कि पहिलाका पुस्ताहरूलाई पनि यसो हामीले सम्झिनुपर्छ कि जस्तो लाग्छ। अब एक प्रकारले भन्ने हो भने मभन्दा पाको मान्छे पनि टक्सार बजार भेट्ने गाह्रो गाह्रै जस्तो भइसक्यो यो भसाको फसाद कुरो। पहिलाको माहौल थियो, मान्छेहरू यो डाफा भजन गर्ने, ज्ञानमाला भजन गर्ने, यता दुई टोल भनिन्छ, पहाडी टोल वारी टोल भनेर भनिन्थ्यो, दुई ठाउँमा उस्तै थियो। चाडपर्वमा भजन गर्ने, डाफा भजन गर्ने र प्रायः धेरैजसो मान्छेहरू वाद्य वादनमा पोख्त पनि थिए। र मैले सुनेअनुसार यहाँ आउने पहिलाका बासिन्दाहरू प्रायः धेरै जसो पाटनबाट आए र उहाँहरू आउँदाखेरि उहाँहरू मात्रै आउनु भएन, उहाँहरूले आफ्नो साथमा आफ्नो संस्कृति, आफ्नो कला, आफ्नो सिप लिएर आउनुभयो। र यही कल्चरको रूपमा कुरा गरौँ, यहाँ आज हामी विद्याधरी माताको अगाडि उभिएका छौँ, हामी अजिमा भन्छौँ। यहाँको अजिमाको प्रतिमूर्ति त्यस्ताका मेरो पनि बाजे बराजु होला, देवदत्त एकजना तान्त्रिक पनि हुनुहुन्थ्यो अरे, र उहाँले काठमाडौँबाट स्वयम्भूबाट, स्वयम्भू स्पेसल्ली उहाँले चाहिँ भने प्रतिस्थापना त्यो के के गरेर यहाँ प्रतिस्थापना गर्नुभयो अरे भन्ने सुन्यो। र यहाँको पहिला के थियो भन्दाखेरि नाटक गर्ने ओर्ने यसो त्यसो वाद्यवादन गर्ने, यहाँ के अरे नासाजु छ यहाँ हाम्रो, उहाँलाई पूजा गरेर सिद्धि पूजा गरेर मात्र यहाँ नाटक सुरु गर्ने, पात्रहरूले त्यही खालको सिन लिनुपर्ने एउटा हाम्रो नीति थियो। त्यहाँ अलिकति विखेत भयो भने पात्रहरूमा पनि विखेत आउँथ्यो, कुनै कुनै एउटा अवरोध आउँथ्यो भन्ने कुरा सुनेको छु मैले र भोगेको मान्छेहरूबाट अझै पनि सुन्दैछु। अब यस्तो प्रतिभा भएको ठाउँमा पहिला सुनेको मैले के यो जुन खे बाजा भन्यो त्यो बनाउनु साह्रै गाह्रो हुन्छ होला जस्तो लाग्छ। प्रेमलाई थाहा छ सबै कुराहरू, यसको ताल बाल मिलाउनु बहुत गाह्रो हुन्छ अरे। र हाम्रो पुर्खाहरूले के गरेछ भन्दाखेरि चाहिँ भने त्यस बेला खे बजाउने त्यति पर्फेक्ट मान्छे थिएन अरे। र उहाँहरूले हाम्रो ढुसे प्रसाद दाजु, ढुसे प्रसाद चिन्नुहुन्छ, उहाँको बाजेलाई चाहिँ स्पेसल्ली खे बाजाको लागि र बाजा बजाउन पनि पोख्त उहाँले ल्याउनु भएको भन्ने कुरो मैले सुनेको छु। भने मतलब बाजा गाजा सम्बन्धी त्यस बेलाको मान्छे जो पोख्त थिए त्यो कला हामीमा त्यो लोप भइसकेको छ, अहिले सीमित छ। झन् अहिले त आग पिँढीले त अब बाजा गाजा भनेको छुनी छोडे, अब हामीले पाला हामीले पनि छोड्यौँ, किन भन्दाखेरि हामी त्यो त लय लागेन। जब पढ्न थाल्यो पढ्नु पढ्नु के पढ्यो के जान्यो अब यसो हेर्दाखेरि जानिराख्नु पर्ने जस्तो लाग्छ। र कहिलेकाहीँ हामी यहाँ सूर्यदास पनि थियो, उहाँको स्वर असाध्यै मिठो थियो, लक्ष्मीदास त्यहाँ असाध्यै मिठो थियो। त्यसपछि भाजकृष्ण धेरै देख्नुभएछ, भाजकृष्ण उदास है, उहाँ आफ्नै तालको आफ्नै मुठी खालको मान्छे हुनुहुन्थ्यो। र मलाई याद छ त्यस बेला हाम्रो घरमा हार्मोनियम थियो। त्यो हार्मोनियम त्यो 42 सुरको भन्थ्यो, अहिले त्यो माथि भोजपुरको उसमा छ, पार्टी छ नि त हाम्रो, त्यहाँ छ त्यो 42 सुरको हार्मोनियम। हाम्रोबाट रहेको 120 रुपियाँमा बेचेको रहेछ त्यो हार्मोनियम। त्यसले बेच्दाखेरि त लाखौँ झालो हो त्यो। र त्यसमा 10 रुपियाँ घटे हाम्रो बुवाले 110 रुपियाँ बेच्नु भएको रहेछ। त्यो हार्मोनियमको लागि कतिपल्ट धाए धाए। अब त्यो हार्मोनियम बजाउन लागि हामी त्यस बेलाका दाजुहरू जगन्नाथ दाई भयो, भाजकृष्ण दाई भयो, उहाँहरू आउनुहुन्थ्यो हाम्रोमा। र भाजकृष्ण दाई जहिले बाँसुरी बोक्नुहुने र हाम्रो डौलीमा त फेरि मान्छे भेलाउने ठाउँ पनि हो त्यो फेरि अलिकति। भाजकृष्ण दाई आउने भयो भनेपछि मान्छे 10-20 जना भेलाउने, उहाँलाई फुर्क्याएर हार्मोनियम बजाउनु लाएर बाँसुरी फुर्क्याएर गीत पनि गाउनुहुन्थ्यो मिठो। यस्तो माहौल थियो। त्यो माहौल हामी कहाँ खोज्ने त? त्यो बेलाको चार्मिङ अहिले कहाँ छ? छैन। अहिले हामी त सुक्खा उयो मोबाइल हेर्छौँ, उयो गीत सुन्छौँ, सबै उयो देख्छौँ। अब त भात खाने बेलामै सबै सँगै नुहाउने बेला भइसक्यो, कोही मोबाइल हेरिबसेको हुन्छ, भात खान आउँदा पख त पख, न तातो भात खानु पाइन्छ न के। त्यो अवस्था आएर पुगेको छ भने जुन हामीसँग कल्चर छ, हाम्रो जुन संस्कृति छ, ती सबै कुराहरू हामीबाट चाहिँ बिस्तारै बिस्तारै लोप हुँदै गएको छ। तर मैले धन्यवाद दिनैपर्छ हाम्रो प्रेम भाइलाई, जसले जे भने त्यो पहिलाको कल्चरलाई कमसेकम यसो त्यसलाई मलजल गरिरहेको छ। त्यो फस्टाओस्, अरूले प्रेरणा पाओस्। र जबसम्म स्वाद पाइँदैन तबसम्म मान्छेको चाख पनि बढ्दैन। जसलाई सङ्गीतको चाह छ उसैले सिक्ने हो, नहुनेले सिकेर पनि खाँदैन। यस्तै यस्तै कुराहरू हामीसँग भएका कुराहरू र प्रेम भाइबाट यो सङ्गीत सम्बन्धी, वाद्यवाद सम्बन्धी ऊर्जाहरू अझ बढोस्, अरूले यसको प्रतिफल पाउँदै जाओस् भन्ने कामना गर्दै प्रेम भाइलाई आजको कार्यक्रमको लागि म बधाईको साथै यस्तै कार्यक्रमको लागि यो समितिलाई पनि यस्ता प्रतिभाहरूलाई यसो बेला बखतमा सम्मान गर्दै जान सकोस् भन्ने शुभकामनासहित म बिदा हुन चाहन्छु। नमस्कार।